यो भिडियोमा केवल प्रश्न अनि उत्तर मात्रै छ। अनि तपाईँ यस बन्दनीको समरी अथवा सारांश भिडियो हेर्न चाहनुहुन्छ भनेदेखिलाई चाहिँ डिस्क्रिप्सनमा भिडियोको लिङ्क पनि दिएको छ, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। अनि अरू कुनै पनि च्याप्टरको क्वेसन्स अनि एन्सर चाहियो भने तपाईँले कमेन्टमा लेख्नु सक्नुहुन्छ, म बनाइदिने कोसिस गर्नेछु। पहिलो प्रश्नमा प्रश्नभन्दा अगाडि के भन्न चाहन्छु भनेदेखिलाई चाहिँ धेरैचोटि चाहिँ धेरैवटा उत्तरहरूमा अलिकति भनौँ कठिन शब्दहरूलाई चलाइएको छ, शुद्ध नेपाली भाषा चलाइएको छ र धेरैले त्यो रटेर जाँदाखेरि, पढेर जाँदाखेरि स्कुलमा बिर्सिन सक्छ इक्जाममा। त्यसै कारणले गर्दाखेरि तपाईँले सुन्नु मात्रै भएर याद गरेर आफ्नै भाषामा लेख्नुभयो भनेदेखिलाई पनि तपाईँको मार्क्सहरू काटिँदैन। सो तपाईँले आफ्नै सरल भाषामा पनि लेख्नु सक्नुहुन्छ। यस्तै प्रकारले पहिलो प्रश्न छ, बन्दनीको नाम के हो अथवा बन्दनीको नाम के थियो? त्यो सँगसँगै अर्को प्रश्न पनि जोडिएको छ, उनलाई किन बन्दनी भनियो? यो प्रश्न एक मार्क्समा धेरैचोटि सोधिएको छ सीबीएसई बोर्डमा अथवा अन्य बोर्डमा पनि। बन्दनीको नाम चाहिँ नितिशा थियो। उनलाई चाहिँ बन्दरगृहमा हालिएको हुनाले उनलाई बन्दनी भनियो। अनि दोस्रो प्रश्न, उनलाई के को अभियोग लगाएको थियो अथवा दोष लगाइएको थियो? उनलाई देशद्रोहको अभियोग लगाइएको थियो। तेस्रो प्रश्न, उनले के गरेका थिइन् र देशद्रोहको अभियोग लगाइयो? उत्तरमा तपाईँले लेख्नुपर्ने हुन्छ, महामात्माहरूले अथवा महामात्यले देश प्रमुखहरू, जसलाई देश प्रमुख, देशमा देश चलाउने मान्छेहरूले देशमा गरेको एक दोहोरो कोल्टो नीति र भाइ भन्नु चाहेको चाहिँ देशलाई देश चलाउनेहरूले खोक्रो बनाइरहेको अथवा देशमा उनीहरूले गरेको भनौँ अचाहिँदो शासनको विषयमा विरोध गर्दै नितिशाले लिखित रूपमा लेखेका थिइन्। त्यसैले उनलाई देशद्रोहको अभियोग लगाइयो। चौथो नम्बरमा छ, उनको विरोध गर्ने हतियार के थियो? उत्तरमा उनको विरोध गर्ने हतियार कलम थियो। अनि पाँचौँ नम्बरमा चाहिँ एउटा पङ्क्ति दिएको छ, त्यो पङ्क्तिमा सोधिएको प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। पङ्क्तिको सुरुवात यसरी हुन्छ, खाने मुखलाई अङ्गले छेक्दैन अथवा जुङ्गाले छेक्दैनदेखि लिएर सुरु भएर अन्तमा कलम र साधन हो साध्य होइन भनेर लेखिएको छ। यो पङ्क्ति चाहिँ एक नम्बरमा प्रश्न सोधिएको छ, उक्त गद्यांश र पाठको अनि लेखकको नाम लेख भन्छ। उक्त वाक्य अथवा उक्त गद्यांश हाम्रो बन्दनी नामक पाठबाट निकालिएको हो र यसको लेखक हुनुहुन्छ इन्द्रमणि दर्नालज्यू। त्यसै पङ्क्तिबाट अर्को प्रश्न सोधिएको छ, यहाँ खाने मुखलाई जुङ्गाले छेक्दैन भनेर के भन्न खोजिएको छ? उत्तर तपाईँले यसरी दिनुपर्ने हुन्छ, यसो भनेर यहाँ अत्याचारहरूको विरोध गर्न इच्छा भए कलम भाँचिदिए पनि कुनै उपाय लगाएर विरोध गर्न छोडिँदैन भन्न चाहेका अथवा भन्न खोजिएका छन् अथवा छ। अर्को प्रश्न, यहाँ किन कलम साधन हो तर साध्य होइन भनेर भनेका छन्? उत्तरमा तपाईँहरूले लेख्नुपर्ने हुन्छ, यहाँ कलम साधन हो तर साध्य होइन भनेको छ, किनभने कलम त एउटा विरोध गर्ने माध्यम मात्र हो, विरोध त कलमले होइन तर मान्छेले गर्ने हो। यहाँ कलम साधन र नितिशा साध्य भएको कलम अथवा हतियार, कलम एउटा हतियार, हतियार नभएको पनि विरोध, हतियार नभए पनि विरोध त कुनै न कुनै उपाय लगाएर मान्छेले गर्न नै सक्छ भनेर यस आखिरी उत्तरमा तपाईँले लेख्न सक्नुहुन्छ। विशेष गरी यस पाठबाट लामो उत्तर प्राय त प्रश्न आउँदैन, तपाईँहरूलाई यसरी एउटा पङ्क्ति निकालेर त्यसबाट प्रश्नहरू सोधिन्छ। तपाईँहरूले कविको नाम अनि पाठको नामहरू लेखेर याद गरेर जान सक्नुहुन्छ।